देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल श्रावण 31 गते, अब भोलि यस वर्षको अन्तिम श्रावणको सोमबार पर्न गइरहेको थियो। त्यसैले आज म यस गौरीशङ्कर घाटतर्फ आइरहेको थिएँ र मैले यहाँको परिचय गराउने प्रयासहरू निरन्तर गरिरहेकै छु र वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 हुनाले पनि मैले यी तीर्थलाई अत्यन्त सम्मान दिइरहेको छु र यी बुढी आमै अर्थात् श्री बुढी गण्डकी मेरा निमित्त दैव संयोग के हो यो म बुझ्न सकिरहेको छैन, तर म उनका चरण र काखहरू दर्शन नगरेसम्म मलाई कुन्नी किन हो अब शान्ति र चैन लाग्दैन। त्यसैले मैले यी बुढी आमैको यो सुन्दर दृश्यलाई, यी बुढी गण्डकी नामकी बुढी आमैलाई मैले प्रणाम गरेँ र म आफूलाई गदगद र प्रसन्न हुँदै फेरि तपाईहरूलाई यो भिडियो पठाउने प्रयास गरिरहेको छु। म अहिले यो गौरीशङ्कर घाट नामको यस अत्यन्त पवित्र र वैदिक विज्ञानलाई दैवी सिद्धि दिनका निमित्त योग्य भूमिको रूपमा स्वीकारिरहेको छु। परिणाम इतिहास बताउनेछ, परिणाम समय बताउनेछ, परिणाम पात्रको योग्यता र समयको मागले बताउनेछ। तर मैले तपाईहरूलाई केवल श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम परिचय गराउनु मात्र हो र यो गौरीशङ्कर सङ्गम पनि हो र गौरीशङ्कर घाट पनि हो भनेर नयाँ नामको न्वारन नामाकरण संस्करण भनौँ, प्रकरण भनौँ अथवा जे भनौँ, त्यही परिस्थिति र वातावरणमा उभिएर तपाईहरूलाई यो सबै भिडियोहरू देखाइरहेको छु। हामी आफूलाई देखेर अहिलेसम्म पनि दैवी र प्रकृति शक्तिको विषयमा विश्वास गर्न सकेका छैनौँ भने त्यो हाम्रो बुद्धिको विषय हो। तर वैदिक साहित्य हाम्रा ऋषिहरूका अनुभव र अनुभूतिहरू, ती सङ्ग्रह गरिएका विचारहरू हाम्रा लागि शिक्षाका लागि हुन् र प्रेरणाका लागि हुन्। हामी तिनको उपलब्धि र सदुपयोग गर्न सकेनौँ भने मलाई लाग्छ कि गधाले बोक्ने भारी र हामीले अहिलेसम्म बोकेर हिँडेका ती वैदिक शास्त्रहरू एउटै नै थिए कि भने जस्तो पनि कहिलेकाहीँ लाग्ने गर्छ। त्यसैले मैले यी बुढी आमैलाई मैले मेरा विचारहरू सबै सुनाइरहेको हुन्छु र यी बुढी आमैका उपदेश शिक्षाहरूलाई मैले लिने गरेको छु र मलाई बुढी आमैले जुन विज्ञानको प्रविधि छ त्यस प्रविधिको विधिलाई विद्याको माध्यमबाट त्यसलाई बुद्धिले लिन सकिन्छ भन्ने उपदेश छ र त्यही प्राप्त भइसकेपछि मात्र दैवी सिद्धि र दैवी शक्ति प्राप्त हुन्छ भन्ने यी बुढी आमै श्री बुढी गण्डकीका आवाजहरू मैले निरन्तर सुनिरहेको छु। तपाईँ पनि यी आवाजहरू सुन्न चाहनुहुन्छ भने यस गोर्खा र धादिङ जोड्ने नयाँ पुल हुँदै श्री बुढी गण्डकी र त्रिशुली बेनीसङ्गम, यस बेनीसङ्गम तीर्थ गौरीशङ्कर घाट गौरीशङ्कर तीर्थमा अवश्य आउनुहोला। मेरा यी भाषाहरू कहिले पनि गलत हुने छैनन् र तपाईलाई सत्यको बोध हुनेछ। तर तपाईसँग त्यस्तो योग्यता त अवश्य हुनै पर्ने हुन्छ। मैले आफ्नो मागन्ते भिखारी जीवन बाटो जाँदा जाँदै खै कुन्नी यस्तो वैदिक विज्ञानको अनुसन्धान खोज बाटो पाउन पुगेँ। अब त मैले सोचिरहेको छु कि यो बाटो जतिसुकै झाडी र जतिसुकै अप्ठ्यारो भए पनि ती झाडीहरूलाई फाड्नेछु र ती अप्ठ्याराहरूलाई पन्छाउनेछु र मैले नेपाल आमाका लागि योगदान दिन योग्य पात्र बन्नेछु भन्ने बुढी आमैका उपदेशले पनि मलाई विश्वास लागिरहेको छ। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो, वीरहरू जन्माउने भूमि हो अनि विश्वको उच्च शिखर सगरमाथा रहेको देश हो। अनि यो देवी सीता जानकी र बुद्धको जन्मभूमि पनि हो। त्यसैले त मलाई गर्व लाग्छ कि वैदिक साहित्य ती ऋषि मुनिहरूका विचारहरूसित गहिरिएर त्यो दैवी सिद्धि र प्रकृति शक्तिहरू खोज्न पाउँदा कता कता आनन्द पनि लागिरहेको छ। र ती आनन्दहरूका साना साना चिनगरीहरूलाई मैले कहिले काहीँ यिनै भिडियोहरू मार्फत तपाईहरूसम्म पनि पुर्याइरहेको छु। मेरा लेखहरू कहिलेकाहीँ समाधि भाषामा उर्लिएर गए पनि तपाईले ती भाषाहरूलाई बुझ्न नसके पनि समय र इतिहासले बुझिदिनेछ। त्यसैले मलाई अत्यन्त प्रसन्न पनि लागिरहेको छ। मैले जुन यी तीर्थलाई पाउन पुगेँ, जुन बुढी गण्डकी र त्रिशुली हुन्, यी मेरा निमित्त गौरी र शङ्करको स्वरूप हुन् र तपाईका लागि के हुन् अहिले मैले केही पनि उत्तर दिन सक्दिनँ। तर म लाचार छु, भावुक छु र आफ्ना भावना र विचारहरूलाई यी सबै दृश्य र भिडियोहरू साथ पनि बोलिरहेको छु अनि अभिलेखहरूमा लेखी पनि रहेको छु। किनकि मैले मृत्युको एउटा कठघरामा पुगेर फुत्किएर मलाई धेरै कामहरू गर्नु रहेछ अनि यो समय मृत्युलाई कुरिरहेको भए पनि मैले जीवनलाई सफल र सार्थक बनाउने बाटोलाई समाउन पुगेँ। सायद मलाई ती आमैहरूले अर्थात् यी देवी श्री बुढी गण्डकी माताले अनुग्रह र कृपा आशीर्वाद नदिएको भए म यसरी यहाँ उभिन पनि सक्ने थिइनँ र म यसरी यी भाषाहरूमा बोल्न पनि सक्ने थिइनँ, किनकि मेरो मागन्ते जीवनको बाटो निकै लामो थियो। वर्षौं वर्षका ती कठिनाई र बाधाहरू देख्दै देख्दै आजसम्म आइपुगेको छु र भोलिका दिनहरू अझै कता लैजाने भनेर मैले फराकिलो बाटोहरू हेरिरहेको छु। मलाई नेपाल आमालाई सेवा दिन योग्य हुनु अनिवार्य छ, किनकि देशको एउटा राष्ट्रिय राजनीति जुन वातावरण छ त्यो अत्यन्त फोहोर छ। त्यस फोहोरो राजनीतिलाई मिल्काउनु मेरो पनि परम कर्तव्य हो, किनकि यी नेपाल आमा मलाई पनि काख लिएकी आमा हुन् र मैले यो कुरा बुझिरहेको छु। तर मैले दैवी सिद्धि प्रकृति सिद्धि शक्ति नभएसम्म यस बाटोमा जान्न भनेर मातालाई निरन्तर सुनाइरहेको छु र जाने पनि छैन, किनकि मलाई मेरो वैदिक साहित्य शिक्षाले सङ्ख्यालाई महत्त्व दिएन, गुणधर्मलाई महत्त्व दिएको छ र मैले गुणधर्मलाई महत्त्व लिने हुनाले आजको समयले बहुलवादलाई स्वीकार गरेको हुनाले मलाई त्यस समाजमा उभिन कठिन पर्नेछ। त्यसैले त मैले दैवी सिद्धि प्रकृति शक्तिको विषयमा अनुसन्धान गरिरहेको छु। यो 2078 हो र हामी विश्वव्यापी महामारीभित्र उल्झिएका पनि छौँ र हामीले वैदिक साहित्यका ती ऋषिहरूका अनुभवहरूलाई शिक्षाका रूपमा लिएका पनि छौँ र हामीले बोकेका ती बोझहरू चाहे तिनीहरू गधाको भारी जस्तै किन नहोस्, दयालु माताको दया दृष्टिले जुन शब्द र भाषाहरू मलाई दिँदै हुनुहुन्छ ती भाषाले म आज तपाईहरूकै सामु उभिएर यी शब्दहरू अभिव्यक्त गरिरहेको छु। सायद तपाईहरूले अतीतलाई कोट्याउन कतैबाट परिचय पाउनुभयो भने यो मानिस कस्तो थियो तर अहिले कहाँ पुगेको छ। र यसले अब यी बुढी आमैले आफ्ना आशीर्वाद र ती उपदेशहरूबाट कहाँसम्म पुर्याउनुहुन्छ भन्ने कुरा मलाई नै अनिश्चित छ र अचम्भित भइरहेको छु। अनि अरूले जान्ने र बुझ्ने विषय त परै नै रह्यो भने जस्तो मलाई लागिरहेछ। तपाईँ अहिले यो समय सन्ध्याकालीन अवस्थामा म यस घाटमा उभिएको छु र बुढी आमैका काखमा छु अनि तपाईँहरूलाई यहाँको गौरी शङ्कर नामको यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम कस्तो सौन्दर्य छ भनेर चारैतर्फ परिक्रमा गरेर देखाइरहेको छु र तपाईँहरूले यसलाई देखेर आनन्द र गदगद अनुभव पनि गर्नुहुनेछ। मलाई त यही नै लागिरहेको छ। म प्रखर बोलिरहने मान्छे हुँ र म बोलिरहन सक्छु र म जतिसुकै परिश्रम गर्न परे पनि कहिले पनि थाक्दिनँ, किनकि माताको त्यस्तै आशीर्वाद छ। किनकि मैले मागन्तेको जीवन बाटो रोकेर निक्लेको छु र मागन्तेको जीवन बाटो त्यति सजिलो थिएन, तर जाँदा जाँदै मलाई त्यस्तो बाटो मिल्यो कि मैले दैवी बल, बुद्धि र विद्या पाउने बाटो समाउन पुगेँ र त्यही बाटो बाटो हुँदै अहिलेसम्म 2078 सम्म आइपुगेको छु। मलाई विश्वास छ समयले दिने ती दैवी सिद्धिहरू मैले पनि पाउनेछु र नेपाल आमाले मलाई स्वीकार गर्नुहुनेछ र मैले त्यो दिन नेपाली राजनीति पृष्ठभूमिमा देखिएको फोहोरो वातावरणलाई पन्छाउनका निमित्त डढेलो सल्काउने एउटा पात्र बनेर आउनेछु र त्यति बेला ती बाल्टीका पानीहरू र ती कुनै पनि वस्तुहरूले हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई अपमान गरेर दुधमा परेर को माखो समान मिल्काइएको अपराध र दोषलाई क्षमा र शान्त पार्न सक्ने छैनन्। यो यसै भिडियोबाट मैले आवाज गरिरहेको छु र मलाई कुनै जनसङ्ख्याको आवश्यकता छैन, मलाई त त्यही शक्तिको आवश्यकता छ जुन शक्ति दैवी सिद्धिको शक्ति हो, जुन शक्ति प्रकृतिको शक्ति हो र जुन शक्ति प्रकृतिले चाहेमा केही क्षणमा नै पुरै ध्वस्त बनाइदिन सक्छ र परिवर्तन ल्याउन सक्छ। जलवायुको परिवर्तन साथ पृथ्वीमा रहने प्राणीहरूलाई जुन प्रकृति सङ्कटहरू देखिन गइरहेका छन् तीदेखि हामी सबै सावधान हौँ। पृथ्वी मातालाई सम्मान दिने सभ्यता सिकौँ र हामीले खाद्यान्नमा आत्मनिर्भर हुँदै विषादी खाद्यान्नबाट बच्ने प्रयास गरौँ। सहरी जनचापहरू औद्योगिक विकासको विनाश साथसाथ विनाश हुँदैछ भन्ने कुरालाई ध्रुव सत्य रूपमा स्वीकार्दै पनि जाउँ र देख्दै पनि जाउँ इतिहास के बोल्नेछ र हाम्रा वैदिक साहित्य ती हाम्रा ऋषिहरूका अनुभवहरू अहिले समकालमा मिल्न नसके पनि हामीले उनीहरूको शिक्षालाई प्रेरणाको रूपमा लिएका छौँ र हामीले ती शिक्षाहरू समाजलाई लाद्नु नै पर्छ भन्ने सोच राखेका छैनौँ। हामीले त आफूले अनुभव गर्ने हो र आफूले अभिलेख लेखेर छोड्ने हो र आफूले देख्ने र लेख्ने दुवै गर्दै जीवन यसै माटोमा लय गर्नु छ। र यो देखिएको मूर्ति शरीर माताको गर्भको गर्भ अङ्कुर रस, त्यहाँ प्राण, त्यहाँ 10 इन्द्रिय, मन, बुद्धि अनि ती यो जगतका प्रकृतिका विषयहरू, यस्तै यस्तै विषयहरूलाई मेरी माँ यी बुढी आमैले मलाई शिक्षा दिने गरेकाले नै मैले यसरी बोल्न सकिरहेको छु र यी भाव र भावनाहरू खोलिरहेको छु। कति कति बेला यी बुढी आमैका काखमा बसेर आमै कि मैले वर्षौँ वर्ष भिखारीको जीवन बिताएको मान्छे, अनि हजुरले मलाई यो दया र कृपा भनेर बोल्ने गर्छु, टुलु टुलु मुख टोलाउँछु अनि मुसुक्क हाँस्छु अनि यी अमृत पानहरू ओठहरू रसाउँछु अनि मलाई लाग्छ कि मैले राम्रै बाटो पाएको रहेछु।
मैले धन कमाउने बाटो नरोजेर धर्म कमाउने बाटो रोजेको राम्रै पो रहेछ भने जस्तो लागिरहेछ। यो त तपाईले समीक्षा गर्ने विषय होइन, यो मेरो जीवनको अनुभव हो। यो तपाईसँग पुर्याएको मात्र हुँ। तपाईले यी विचारहरू सुनेर आफ्नो जीवनलाई परिवर्तन गर्ने एउटा मोडतिर लैदिनु भयो भने, मानसिकतातिर गइदिनु भयो भने त्यही नै मेरो प्रयास सफल सम्झनेछु, त्यही नै मेरो प्रयास सफल सम्झनेछु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। भोलि यस वर्षको श्रावण अन्तिम सोमबार, त्यसैले आज मैले केही समय निकालेर यो भिडियो यी बुढी आमै श्री बुढी गण्डकीको काखमा बसेर निकालिरहेको छु। तपाईले यसलाई जसरी बुझ्नुहुन्छ त्यसरी नै बुझिदिनुहोला। नारायणी नमस्ते, नारायणी नमस्ते।